कोइली गाउँछ सुरिलो भाकानी, न्याउलीसँगै रोइदिन्छ आँखा नि, धुली पारी तिन खोलीको वन।
अनि बुवा मम्मीहरू
अब बाबाले अर्को लिएर जानुभयो, आमा अर्कोको जानुभयो।
कहिले?
म सानै 4 वर्षको हुँदा,
4 वर्षको हुँदा। अनि हजुर 4 वर्षको, बहिनी कति वर्षको हुनुहुन्थ्यो जुन बुवा आमा नहुँदा?
2 वर्षको।
कसले हुर्कायो त बहिनीलाई?
अब सानैदेखि आमा बुवाले छोड्नुभयो। अब आमा यस्तो हुनुहुन्छ, बुवा यस्तो हुनुहुन्छ भन्ने थाहा छैन। एकदम पिर लाग्छ।
देख्नु पनि भएको छैन बुवा आमालाई? देख्नु पनि भएको छैन?
आमासँग एकपटक भेटेको, बुवासँग त भेटेको छैन।
कहिले भेट्नु भएको?
बाबा पूर्व आमा पश्चिम जाँदा कोही भएनन् कटक्कै मन खाँदा सिमल छायाले रोइबस्ने बनायो तिम्रो मायाले।
मुटुमाथि ढुङ्गा राखेर बाँचिराख्नु भएको छ है, जुन मुटुमाथि ढुङ्गा राखेर साथीहरूसँग पनि हाँस्ने बोल्ने कोसिस गर्नुहुन्छ।
हजुर, 5-6 हजार साबर काटिदिनु भयो पैसा अनि आएको।
5-6 हजार रुपियाँ ऋण खोजेर आउनु भएको।
जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो हजुरलाई जाडो भए होला मेरो पछ्यौरी लिस्यो।
के छ हजुरको नाम के हो?
मेरो नाम पूजा सेन्चुरी। ठिकै छ, हजुरको नि?
हाम्रो पनि ठिकै छ। घर कहाँ नि हजुरको?
रुकुममा पर्छ।
रुकुम पर्छ।
हजुर, पूजा सेन्चुरी।
नाम के भन्नुभएको थियो अरे? कति वर्ष हुनुभयो?
12 वर्षको,
12 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ?
7 क्लासमा।
7 क्लासमा पढ्नुहुन्छ।
हजुर।
अहिले रुकुमबाट काठमाडौँ आउनुभएको छ, के का लागि?
गीत गाउनको लागि आएको।
गीत गाउनका लागि?
हजुर
काठमाडौँमा त धेरैजना साना साना भाइ बहिनीहरू गीत गाउनकै लागि आउनुहुन्छ। हजुरले पनि ठुलो सपना बोकेर आउनुभएको हो।
हजुर।
अनि घरमा को को हुनुहुन्छ नि?
अङ्कल आन्टी, हजुरआमा हजुरबुवा हुनुहुन्छ, बहिनी।
अङ्कल आन्टी, हजुरबुवा हजुरआमा हुनुहुन्छ।
हजुर।
अनि बुवा मम्मीहरू
अब बाबाले अर्को लिएर जानुभयो, आमा अर्कोको जानुभयो।
कहिले?
म सानै 4 वर्षको हुँदा।
4 वर्षको हुँदा।
हजुर।
अनि दिदीबहिनी दाजुभाइ कति हुनुहुन्छ त?
एउटा बहिनी छ पछिको।
हजुरको बहिनी मात्रै।
हजुर,
अनि हजुर 4 वर्षको, बहिनी कति वर्षको हुनुहुन्थ्यो जुन बुवा आमा नहुँदा?
2 वर्षको।
कसले हुर्कायो त बहिनीलाई?
बहिनी र म बोही बाजेसँग बस्या।
कोसँग? बोही बाजे भनेको को?
बोही बाजेसँग। हजुरआमा हजुरबुवासँग।
हजुरआमासँग र हजुरबुवासँग बसेको हो।
हजुर।
अहिले बहिनी कति वर्षको हुनुहुन्छ त?
बहिनी अहिले 10 वर्षको पुग्यो।
उहाँले पढ्नु भएको छ?
हजुर, 4 क्लासमा पढ्छ।
कतिमा पढ्नुहुन्छ? गाह्रो रहेछ त है, 4 वर्षको हुँदाखेरि बुवा मम्मी हुनु भएन, अनि बहिनी 2 वर्षको हुँदाखेरि झन् सानैमा है, यति गाह्रो रहेछ त। अनि काठमाडौँ चाहिँ त्यही गीत गाउने सपना बोकेर आउनुभएको, गीत गाउनुहुन्छ मिठो।
हजुर।
एउटा गीत गाइदिनु सुरुमा, त्यसपछि कुराकानी गरौँला।
कोइली गाउँछ सुरिलो भाकानी, न्याउलीसँगै रोइदिन्छ आँखा नि, धुली पारी तिन खोलीको वन। बाउआमा नि छोडे नि अभागी, न्याउलीसँगै रुन्छ मेरो मन। हजुर।
यस्तो गीत गाउँदाखेरि चाहिँ कतिको मुटु चिरिन्छ हजुरको?
अब सानैदेखि आमा बुवाले छोड्नुभयो। अब आमा यस्तो हुनुहुन्छ, बुवा यस्तो हुनुहुन्छ भन्ने थाहा छैन। एकदम पिर लाग्छ।
देख्नु पनि भएको छैन बुवा आमालाई? देख्नु पनि भएको छैन?
आमासँग एकपटक भेटेको, बुवासँग त भेटेको छैन।
कहिले भेट्नु भएको?
म लगभग 4-5 अरे 5-6 वर्षको हुँदाखेरि।
5-6 वर्षको हुँदा। हजुर चाहिँ 5-6 वर्षको उमेरमा हुँदाखेरि चाहिँ एकचोटि भेट्नु भएको थियो, त्यसपछि भएको छैन।
हजुर
अहिले पढाउने सबै कामहरू चाहिँ त्यही हजुरबुवा हजुरआमाले गर्नुभएको छ हो?
हजुर। अब पुग्दैन पढ्ने लेख्ने पनि, त्यही गाह्रो छ। हजुर।
के भन्नुहुन्छ बहिनी त अहिले अलि बुझ्ने हुनुभयो होला होइन, 10 वर्षको भनिसकेपछि अलि बुझ्नु भएको छ होला। के भन्नुहुन्छ बहिनीले सोध्नुहुन्छ कहिलेकाहीँ बुवा आमाको बारेमा केही कुराहरू सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्छ अब उसलाई पनि थोरै थोरै थाहा छ।
अनि त्यतिखेर अब थाहा छ त्यसले पनि अलिअलि।
है, दुःख लाग्छ,
हजुर हजुर
रुनुहुन्छ हजुर कहिले कहिले बहिनीले त्यो सोद्धाखेरि चाहिँ दुःख लागेर?
हजुर।
के भन्नुहुन्छ त्यतिखेर बहिनीलाई?
अब बहिनीलाई के भन्नु, उसले भन्छ मेरो आमा खोइ बाबा खोइ भन्छ, त्यतिखेर मैले चाहिँ भन्छु अनि त्यतिखेर एकदम दुःख लाग्छ।
है, हजुरका साथीहरू पनि, साथी सङ्गीका पनि कति सुखसँग पढ्नुभयो होला, सुखसँग हुर्किनु भयो होला, सुखसँग खेल्नुहुन्छ होइन? हाम्रो पनि बुवा मम्मी भइदिएको भए सायद हामीलाई पनि सुख हुन्थ्यो होला, यति धेरै दुःख कष्ट सङ्घर्षहरू गर्नु पर्थेन होला भन्ने लाग्छ पक्कै पनि
हजुर। अब खान लाउने पनि त्यति पुग्दैन। अब एकदमै विकट ठाउँमा छ घर पनि, जताततै पहिरोले छिया छिया छ। अनि अब हजुरआमा हजुरबुवा पनि बुढाउनु भयो, उहाँहरूले पनि सक्नुहुन्न। त्यतिखेर एकदमै दुःख लाग्छ। अब पढ्ने गाह्रो छ हामीहरूलाई।
है। अनि घर छ कि छैन उहाँ चाहिँ अहिले जुन हजुर जन्मिनु भएको घर, जुन बुवा आमाको घर थियो नि, त्यो घर छ कि छैन? सम्पत्ति के छ, कसो छ?
सम्पत्ति छैन, एक दुई चारवटा बाख्रा छ। अनिदेखि अनि हामीहरू अब बुवा आमा हामीहरू इन्डिया नै जन्मेको रे, बुवा आमा छुट्टिनु पनि भएको थिएन। त्यतिखेर हामी चाहिँ अहिले हजुरआमा हजुरबुवासँगै बस्छौँ।
है, के भन्नुहुन्छ जुन साथी सङ्गीहरूले चाहिँ केही कुरा गर्नु चाहिँ गर्नुहुन्न यस विषयमा, जस्तै हजुरले पाउनुभएको यो दुःख होइन, यति धेरै दुःख भोगिराख्नु भएको छ, के भन्नुहुन्छ साथीहरूले चाहिँ?
कसै कसैलाई त थाहै छैन यस्तो भयो उस्तो भयो भनेर। म धेरै साथीहरूको अगाडि कुरा पनि लाउँदिनँ, त्यतिखेर कसैले केही भन्दैन।
मुटुमाथि ढुङ्गा राखेर बाँचिराख्नु भएको छ है, जुन मुटुमाथि ढुङ्गा राखेर साथीहरूसँग पनि हाँस्ने बोल्ने कोसिस गर्नुहुन्छ है।
हजुर।
ठुलो सपना बोकेर काठमाडौँ आउनुभएको रहेछ होइन, यति धेरै दुःख पाउनु भएको रहेछ। अब त पढाइमा पनि बिस्तारै बिस्तारै धेरैभन्दा धेरै पैसा खर्च हुने बेला पनि भयो होइन। काठमाडौँतिर ठिक छ मैले पढाइदिन्छु, मैले राख्छु भनेर भन्न पनि फेरि उहाँ गाउँमा बहिनीले दुःख पाउनु भएको छ, बहिनीलाई पनि पक्कै पनि दुःख छ होइन। के सोच्नु भएको छ यस विषयमा? काठमाडौँतिर मैले पढाइदिन्छु, यहीँ बस होइन, गीत पनि गाउली भनेर चाहिँ कुनै ठाउँमा चाहिँ त्यस्तो अवसर आएको बेलामा?
मैले अब मेरो कला सबैले मन पराइदिनु भयो भने त ठिकै हो। अनि बहिनी पनि, बहिनीले त गाउँदैन गीत त्यति, पढाइदिन्छु भन्यो भने ठिकै हो पढ्न त।
तयार हुनुहुन्छ, तर बहिनीलाई चाहिँ छोड्न सक्नुहुन्न, बहिनीलाई पनि सँगै पढाउनु पऱ्यो भन्नुहुन्छ हो?
हजुर।
आफै भनिदिनुहोस् त।
बहिनीलाई पनि सँगै पढाउने, आफू जहाँ पढ्यो त्यहीँ।
त्यस्तो खालको मान्छे पायो भने कति खुसी हुनुहुन्थ्यो होला है, जुन हजुरलाई पनि केही पढाइदिनका लागि बिस्तारै बिस्तारै अहिले त अलि पढाइमा पनि त खर्च हुँदै बढ्दै जान्छ नि त होइन, त्यो कारणले गर्दाखेरि पनि गाह्रो छ, दुःख छ। ठिक छ, ठुलो सपना बोकेर काठमाडौँ आउनुभएको छ, तपाईँ जस्तो यति धेरै दुःख पाएका मान्छेहरूलाई होइन, सबै आम दर्शक श्रोताहरू लिएर पछिल्लो समयमा खुलेका ती दोहोरी स्टुडियोहरूले तपाईँलाई हेर्न, तपाईँ जस्तो मान्छेलाई हेर्न जरुरी छ होइन। पक्कै पनि यसमा चाहिँ हामीबाट हुने सहयोग र आम दर्शकबाट हुने सहयोग पनि दर्शकहरूले के कसरी गर्न सकिन्छ, तपाईँ जस्तो मान्छेलाई पक्कै पनि कहाँबाट कसरी सहयोग गर्न सकिन्छ त्यसमा विचार पुर्याउनु होला भनेर भन्न चाहन्छु। अझै एउटा गीत गाइदिनुहोस् हस्।
बाबा पूर्व आमा पश्चिम जाँदा कोही भएनन् कटक्कै मन खाँदा सिमल छायाले रोइबस्ने बनायो तिम्रो मायाले, रोइबस्ने बनायो तिम्रो मायाले।
अनि दोहोरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? जुन आम्ने सामने भएर लाइभ दोहोरी स्टुडियोहरूमा विभिन्न गीतहरू हेर्नु भएको होला पक्कै पनि होइन, कतै न कतै गाउन सक्नुहुन्छ?
हजुर, मलाई मेरो स्वर राम्रो छैन, तर मलाई दोहोरी फर्काउन चाहिँ आउँछ।
यसरी आउँछ है, जस्तो सुकै मान्छे भए पनि दोहोरीमा चाहिँ पछाडि हट्दिनँ जस्तो लाग्छ
हजुर, मैले स्कुलहरूमा पनि साथीहरूसँग पनि गाउँथेँ, अनि विवाह हुँदाखेरि जयन्ती आउँदाखेरि पनि गाउँथेँ, त्यतिखेर सिकेँ।
है, मजाले गाउनुहुन्छ। ठिक छ, तपाईँलाई चाहिँ जुन यो दोहोरी स्टुडियोहरूमध्ये अहिले त पछिल्लो समयमा धेरै छन्, तीमध्येको इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म सबैभन्दा बढी इन्द्रेणी नै हेर्छु।
खुब मनपर्छ होइन इन्द्रेणी कार्यक्रम?
हजुर, एकदम मन लाग्छ।
जान कतिको मन लाग्छ है? गएर चाहिँ सुरुमा कोसँग गाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ हजुरलाई
मानसिंह खड्का दाइसँग।
है?
है, उहाँसँग खुब गाउन मन छ। साथमा चाहिँ यतिखेर हजुरको भिडियो इन्द्रेणीका कुनै सदस्य अथवा कृष्ण कणेल जोसुकैले हेर्नु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई इन्द्रेणीसम्म पुग्ने सपोर्ट दिनु होला अनि भन्न चाहन्छु।
दुःख पाएको छु, सकेसम्म पढाउनको लागि पनि व्यवस्था मिलाउनु होला होइन, गाउने इच्छा छ, सकेसम्म मलाई पनि एउटा राम्रो गायिका बन्ने इच्छा छ, राम्रो स्वर नभए पनि मैले चाहिँ धेरैभन्दा धेरै दोहोरीका टुक्काहरू फर्काउन सक्छु पनि भन्नुहुन्छ होला है, आफै भन्नुहुन्छ
हजुर। मैले धेरै मेरो धेरै राम्रो स्वर नभए पनि मलाई दोहोरी चाहिँ एकदमै राम्रो आउँछ। अनि इन्द्रेणीमा गएर पनि सायद गाउन सक्छु भन्ने लाग्छ, त्यही हेरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
है। ठिक छ। जुन चाहिँ घरबाट हिँड्ने बेलामा बहिनीले के भन्नुभएको थियो अनि हजुरका हजुरबुवा हजुरआमाले चाहिँ के भन्नुभएको थियो
राम्रो छ, राम्रोसँग जानु भन्नुभयो।
है? सोधेर राम्रोसँग उहाँहरूले नै बिदा गरेर आउनुभएको हो।
हजुर।
के भन्दै हिँड्नुभयो? जस्तै काठमाडौँ आउँछु म जान्छु भनेर भन्दै गर्दाखेरि चाहिँ बुवा जुन हजुरआमा हजुर मम्मीलाई अनि बहिनीलाई के भन्दै भन्नुभएको थियो?
काठमाडौँ गीत गाउनलाई जान्छु अनि फुपू लिएर जानुहुन्छ भनेको, अनि त्यतिखेर ठिकै छ जा भनेर त 5-6 हजार साबर काटिदिनु भयो पैसा, अनि आएको।
5-6 हजार रुपियाँ ऋण खोजेर आउनुभएको। कोसँग आउनुभएको?
फुपूसँग।
फुपूसँग आउनुभएको। 5-6 हजार ऋण खोजेर आउनुभएको छ, ठुलो सपना बोकेर आउनुभएको छ। पक्कै पनि त्यो तपाईँको सपना चकनाचुर नहोस्, हामीहरूले यही नै चाहन्छौँ होइन। त्यसका लागि चाहिँ आम दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गर्नुहोला, मन पराइदिनु होला, उहाँका ती हरेक शब्दहरूलाई मन पराइदिनु होला। साथमा चाहिँ के कसरी उहाँलाई अगाडि बढाउन सकिन्छ सहयोग गर्नुहोला भनेर हामी पनि भन्न चाहन्छौँ। फेरि एउटा गीत सुन्छौँ, फेरि थोरै कुरा जोडौँला।
सपनाहरू खै कसलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
कति मिठो स्वर छ है, स्वर पनि मिठो छ। जुन तपाईँले भन्नुभयो नि मेरो स्वर त मिठो छैन अनि चाहिँ मैले दोहोरीका टुक्काहरू त राम्रो गाउँछु भनेर भन्नुभयो नि, तर तपाईँको स्वर पनि मिठो छ। तर तपाईँको स्वरलाई चाहिँ रियाज नपुगेको। तपाईँले चाहिँ जुन सङ्गीत क्लासहरू लिएर होइन यसरी गाउँमा जन्मिनु भयो, जुन घाँस दाउरा कुटो कोदालो गर्दै गाउने मान्छेहरूलाई त रियाज के हो होइन, जुन ट्र्याकमा गाउने के कसरी हो भन्ने त्यो त सबै ज्ञान हुँदैन। तपाईँले रियाज गर्नुभयो भने, सङ्गीत सिक्नुभयो भने पक्कै पनि मिठो स्वर हुनेछ तपाईँको, अझै खारिँदै जानेछ तपाईँको आवाज होइन। अनि एउटा कुरा जोड्न चाहन्छु, जुन यतिखेर तपाईँको बुवा आमाले चाहिँ होइन 4 वर्षको हुँदाखेरि चाहिँ छोडेर जानुभयो भनेर भन्नुभयो, बुवा अथवा हजुरको मम्मीले चाहिँ यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
जस्तै उहाँलाई चाहिँ होइन केही सन्देश पठाउनु छ भने जस्तै तपाईँको तर्फबाट केही भन्नुहुन्छ?
यो भिडियो हेरेर अनि कतै मन खायो भने फर्केर आउनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है। ठिक छ। पक्कै पनि तपाईँले जति यसरी दुःख गर्नुभएको छ होइन, यति दुःख पाउनु भएको छ, पक्कै पनि उहाँको पनि कहीँ न कतै मन पलायो भने पाएर पक्कै पनि फर्केर आउनुहुनेछ। हामीहरू यही नै आशा गर्न चाहन्छौँ। र तपाईँले जे जस्ता सपनाहरू बोकेर काठमाडौँ आउनुभएको थियो त्यो सपना अधुरा नहुन्। पक्कै पनि इन्द्रेणीमा जाने त्यति ठुलो सपना छ, साथसाथमा गीत रेकर्डिङ गर्ने सपना होला, त्यो त छोडौँ, अझै राम्रोसँग पढ्न पाए हुन्थ्यो, कसैले पढाइदिए हुन्थ्यो, बहिनीलाई र मलाई सँगै राखेर पढाइदिए पाए एउटा भविष्यमा केही न केही हामीहरूले पनि गर्न सक्थ्यौँ कि जस्तो पक्कै पनि तपाईँलाई लागेको होला। तपाईँका ती कुरा सुन्दाखेरि पनि हामीहरूले अनुभव गर्न सक्छौँ। र चाहिँ अन्तिममा छौँ हामीहरू, धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
मलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिममा के भन्न चाहन्छु भने हाम्रो घरको आर्थिक अवस्था कम भएकोले र मलाई अघि बढाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि
भन्नुहुन्छ। ठिक छ, अन्तिममा एउटा गीत गाइदिने, सँगसँगै बिदा हुँला।
हावा चिसो चिसो हजुरलाई जाडो भए होला, मेरो पछ्यौरी लिस्यो, हे जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो हजुरलाई जाडो भए होला, मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भए होला, मेरो पछ्यौरी लिस्यो।
पक्कै पनि भविष्यका ती तपाईँका सपनाहरू जति सजाउनु भएको छ ती सपनाहरू अधुरा नहुन्, हामीहरू यही नै कामना गर्न चाहन्छौँ। र फेरि पनि अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्दै आजलाई पनि छुट्टिन्छौँ। हस्।
हस्।